आशीर्वाद राम्रो देऊ ल।
माथितिर।
कहाँ बस्यो नि त हुँदैन।
सोनु बहिनी दाइलाई
गाली गर्लान् के
उठ्यो बस्यो।
यो भाइले तेल अलि लाएर यसको हो।
मामाहरू त्यहाँ हटेछ, मामाहरू त्यहाँ हुनुहुन्छ के
टोपी
हरायो भन्छ भनेर बोलाउनु भयो।
कसरी हुन्थ्यो।
हाल्नु जानुपर्छ हामी चाहिँ। अनि यहाँ कस्तो टाइम दिइरहेको छ। हेलो एन्ड नमस्ते, welcome back to my new episode. I hope सन्चै आराम हुनुहुन्छ। म पनि सन्चै छु। अनि फाइनली आज टिकाको दिन कस्तो मजा आयो, खतरा मजा आएको छ निदान। अनि आज टिकाको दिन, अनि म नि भर्खरै उठ्दैछु, कति बजे त्यो नि थाहा छैन मलाई। डाइरेक्ट एकैचोटि भ्लग अन गरिदिएँ मैले। अनि सबैजना मामा पनि आउनुभएको छ। हिजो मामाहरू चाहिँ मस्त गफ गरेर बस्नुभएको थियो। म नि सन्तोषसँग यस्तो घुम्न गएँ, अनि आएर सुतेको, बल्ल उठ्दैछु। अनि एभ्री वान सबैलाई सर्वप्रथम त सबैलाई ह्याप्पी तिहार है, ह्याप्पी तिहार। तपाईँहरूलाई दीपावलीको धेरै धेरै शुभकामना छ। सो गाइज, म चाहिँ मामाको गाडी चलाउँदैछु। यो चाहिँ मामाको गाडी हो। अनि मामाहरू चाहिँ बिहान मर्निङ वाक गर्न जानुभएको, हराउनु भयो अरे क्या, त्यही भएर जानु लाग्यो। मामाहरू चाहिँ कता हुनुहुन्छ थाहा छैन। सो फाइनली यो गाडी चलाउनु चाहिँ छुट्टै मजा छ क्या, हेर्नु न, यो गाडी चलाउनु चाहिँ छुट्टै मजा छ क्या। ल तेल हाल्नु जानुपर्छ हामी चाहिँ। अनि हेर्नु कस्तो टाइम दिइरहेको छ। अनि चिल तरेको रहेछ क्या। नुहाएर सकिसकेँ। अनि मामाहरू चाहिँ उता जानुभएको थियो। अब नुहाएको देखाउनु त मिल्दैन, किनकि नुहा भनेको त्यो भनेको प्राइभेट हो नि त, होइन होइन। टिकटक त बिहान भयो, अब आउँछ आउँदैन थाहा छैन होइन। अनि तर टिका चाहिँ लगाउनु पर्छ। अनि बहिनीहरूको हेर्नु न, अनि त्यहाँ कार्यक्रम भइरहेको छ। ओके, त्यहाँ कार्यक्रम भइरहेको छ, त्यही हो। अनि मेरो घर चाहिँ यहाँ भइहाल्यो। अनि म चाहिँ यहाँ छु। अनि मामाहरू पनि आउनुभएको छ। अनि म चाहिँ नुहाइ धुवाइ गरेर निस्केँ नि त अहिले। मामाहरूलाई लिएर आएँ, हराउनु भएको थियो क्या, मर्निङ वाक जानुभएको, गाडीमा गएर लिएर आएँ। अनि नुहाइ धुवाइ गरेर निस्केँ। अनि टक्क लगाएर एकछिनपछि अब पहिला त हाम्रो घरमा बहिनी अनिसको बहिनी अनि लागेको आउँछ टिका लाउन, अनि लाउनु पर्छ। अनि त्यसपछि त्यहाँबाट बहिनी मितिसँग टिका लगाउँछु। अनि के कसो हुन्छ तपाईँहरू माझ भेट्छु। ल सबैजनाले ह्याप्पी तिहार, सबैजनाले आफ्नो दिदी बहिनीको हातबाट टिका लगाउनु होला होइन। त्यस कारणले गर्दा कसैले मन स्याड नगर्नु होला होइन। त्यही हो, हजुरहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै दीपावलीको शुभकामना छ। अनि म चाहिँ अहिले क्यामेरा अफ गर्छु। अहिले एकछिनपछि म भेट्छु ल तपाईँहरूमा। एकछिन टिका टालामा आऊ के। सो फाइनली अब यहाँ चाहिँ अब रेडी हुँदैछ, मम्मीले रेडी गरिदिनुहुन्छ। के गरिदिनु
यस्ता नुहाएर भर्खर गरेछु।
नुहाउन त यसै त माथि टाउकोमा त नुहाएर
यस्तो राम्रो मान्छेलाई अहिले राम्रो हुँदैन।
हो। अनि यो क्यामेरा भयो त्यहाँ सेट गरिदिनुहुन्छ सबैजनाले होइन, सेट गरिदिनुहुन्छ।
के मैले अहिले यहाँ थप्ने हो कि यसमा यति तेल थपेर यो अखर फुटायो भने कुनै दुसाधहरू कुनै शैतानहरूले सताउँदैन अरे के।
अनि सेट गरेपछि चाहिँ हामी म अन गर्छु क्या।
त्यही
के भन्नु होइन भन्नु न केही यस्तो तिहारको यत्रो उपलक्ष्यमा सबैजना दाजुभाइ एकै ठाउँमा बसेर टिका लाउन बहिनीसँग। अनि
अब सुरु गर्ने।
यिनीहरूलाई तर्मसँगै
म चाहिँ कान्छो मामा, ठुलो मामा, दाजुभाइसँगै आज दुईटा मामाहरूसँगै हुनुहुन्छ। खुसी लागेको छ,
यता होइन तिमीहरू बस्नु त।
खुसी लागेको छ साथी। अनि मामाहरू सँगै बसेर सधैँ आयो भने त डेन्जर खुसी हुँदो रहेछ मन त साँच्ची भने आज चाहिँ धेरै ह्याप्पी छु।
हो बल्ल मिलो।
दाजुभाइ टक्क हामी यसरी ठ्याक्क मिल्यो।
अहिले न्युरी पर नानी, अहिले न्युरी पर।
ल फेरि लगाइदिने अनि तिनचोटि हो नि।
फेरि फर्किएर आयो उताबाट हेर्ने।
ऊ टाढा आइज के कुकुर नि। म त मान्छे त
त्यो हो, हाल्दै जान तेल।
यो त अर्कोचोटि पहिला जान्छ अस्ति।
एकचोटि कोदाला 10 वर्ष यस्तो।
टाउका पहिला थोरै, अनि त डोबिरहनु पर्दैन अहिले त पुरै।
अब लगाउनु भयो। अनि म पनि अब उता बहिनी पनि जानुपर्ने हुन्छ। अनि ओए खतरा फुल झऱ्यो त मेरो त, कस्तो दामी फुल झऱ्यो। अनि म चाहिँ यहाँ पनि टिका लगाएर सकियो। अब यहाँ चाहिँ खाइबे हुन्छ, म पनि बहिनीदेखि पनि जानुपर्ने हुन्छ टिका लगाउन होइन। निजुदेखि पनि जान्छु एकछिनमा। अनि म चाहिँ एकछिनमा अफ गर्छु अहिले क्यामेरा। ओके
ए सरी। ल हेलो र नमस्ते किसन आउनु भएछ त्यहाँ गाह्रो चाहिँ छ त। अहिले सोनु त राम्री राम्री देखिने।
पहिले
मेरो पापा अगाडि आयो कटौरा जस्तो।
आयो कचौरा आयो।
कस्तो राम्रो भयो कि भाउजूको हेर त।
यस भाउजू मान्छे पनि राम्रो भयो नि होइन। भाउजू कसको हो क्या फेरि? ओइ ऊ गरे कटिङ गरे ए के अनिललाई ऊ बुढोको आमा
बिचन भाइ त्यसो भाइ
फेरि मैले होइन है, पहिले यस्तो थियो।
दाइ त आँखा रातो रातो गरेर के भयो तपाईँको आँखा?
आकाश त रातो हिजो राति नाइट टाइट हान्छ नि त।
ए
ह्याप्पी तिहार दाइ।
ह्याप्पी तिहार बहिनी।
सोनु
म नानीलाई ढोक्छु ल दिनु।
ओ टिका बिग्रेला है
ओए
हामीसँग कति कति पठाएको
मालाहरू लगाइदियो भाउजू, अनि मलाई
हो
व्हाट्सएप यति
लगाइदिनु
टिका लगाइदिनु पर्दैन दाइ, पर्दैन, माला लगाइदेऊ अनि सोध्देऊ।
ए मनोज तिमी यहाँ बस, कसले भ्लग गरिदिन्छ त? ए बिन्दा दुइटा मनोज भ्लग गरिदिन्छ।
कसलाई
ल सोनुले दिन्छ होइन?
सोनुले कहाँ हो त नि मनोज लाने?
मैले त मनोजलाई हो नि त। मनोज तिमी त्यहाँ बस।
कसको यो आइफोन
आइफोनै आइफोन छ, जताततै आइफोन छ दाइ।
म गरिब
होइन के यस्तो के मैले आइफोन बेला किनेको थिएन होइन, त्यसलाई नकिन्नु कसैले पनि किनेको थिएन, आज पनि मैले किनेको थिएँ सबैलाई
आज आइफोन
त्यो एबिन दादा गर्न आउँदैन के
जताततै
स्टार्ट गरिदिनु। ए भाउजू तपाईँले गर्नु न
यो त गर त।
ल
दुइटैमा।
त्यो कसको हो?
लक्ष्मीको त्यो गरिदिन्छ भने भयो।
भयो
बोल्दिनँ नि होला नि।
बोल्दै नि हुन्छ।
ल हाम्रो बहिनीले चाहिँ अब हाम्रो लागि सघाउनु हुँदैछ है। मैले चाहिँ कसको फोन हो थाहा छैन, मैले चाहिँ भ्लग
लगाउनु
तार लाग्यो
गरिरहेको छु।
मनोजको चाहिँ टिका छैन है, सुतेको भएर।
कुन हो दाइको?
ल ठिक छ,
हो त्यो
दाइलाई
भएन दाममा ल्याएको ल्याउँदिन सुरुमै
ल बधाई छ, बधाई छ।
सोनु पनि दाइलाई चाहिँ आशीर्वाद राम्रो देऊ ल।
यताबाट
माथितिर हेर्नु त, अझै प्रगति गर्दै जानु।
ल अलि छ अलि।
अझै
होला।
त्यो सिधा हो कान्छा, एउटा बाङ्गो
ठिकै छ, यति सानो त बनाउनु पर्दैन थियो। ल ढोको भए बहिनीको बिहा अहिले
सिकाइदिनु त, सिकाइदिनु त लक्ष्मी। म त बुटोल जान लाग्यो भाइ अब।
अहिले किन
भाग्यमानी हुनु भन्नु।
हिजो के अरे
खुट्टा गना रहेछ
ए भाउजू त्यो दुइटा मैले ल्याउनु न भ्लग गर्दै दुइटै।
जिस्काइदिएको है। ल
बोल न के अरे यो भनेर
त्यही हो, अब जे होस् भनौँ न रमाइलो भएछ बहिनीहरूसँग तिहार है। खाइदिउँ ल।
मलाई चाहिँ ह्यान्डसम ह्यान्डसम देखाएको छ म चाहिँ।
बहिनीहरू नि बोल्ने
अझ किन नहोला बहिनी
त्यही भनेको त्यो त यो भिडियो मात्रै खिचेर राखेको छ।
गर्ने के
तपाईँहरू।
म दिन्छु कि म तपाईँलाई भोलि
मम्मीबाट हजार निस्किँदै ल।
अनि दाजुभाइ भएपछि दिदीबहिनीलाई दिनु पर्यो नि
ल ल
झिलिमिली झिलिमिली
पापास त होइन कान्छा?
5-5 हजार खासमा
एलेक्स टिकी ल्यायौ,
ओ पैसा
नाच्दैन है
टिकी ल्यायौ।
ल
हामीले माला ल्याएन नि त।
मम्मीले पैसा
ल्याउन दुईटा भनेको कि अनि
न्याउ न्याउ।
नि
ल अब सोनुलाई नि एकैचोटि लगाइदिनु।
भाउजू माला ल्याउनु भन।
ल त्यही हो है। अब सदा सुखी जीवन, सधैँ अघि बढ्नु, सफलताले कुदिन्छु म सधैँ राम्रो होस् है।
आशीर्वाद राम्रो दे नि त्यहाँ बहिनीलाई।
अनि त्यही हो, है।
ल सुन लगाइदिए।
ल सोनालाई लगाइदिनु
भ्लगमा यस्तै प्रगति गर्दै जाऊ भन्न
पारा हेर न,
सानो आउँछ
भन्न भन्न भन्।
हेर न बाबुको पारा।
बोयफ्रेन्डको भनेर सोधेँ त टिका लाउँदा लाउँदा
बाबु अनि तिम्रो गर्लफ्रेन्ड कहाँ छ अहिले?
हातमा नै
यहाँ त, यहाँ न तिमीहरूमा कुरा गर्ने आऊ
यता यता सोध्नु पर्ने मनोज ओइ।
टिकामा सोनुले चाहिँ
बाबु, यहाँ न कुरा गर्ने तिमीहरूमा यहाँ।
नगर न एकछिन यस्तो गर के।
तिमीले त पातलो समातिदियो कि लक्ष्मी त्यो? हो त्यसरी गर।
अब के अन्त चुटिसक्यो कि यो। ल भयो टिका लगाइदियो। मेरो कपाल
भाइ नुहाउनु त नुहायौ नि सन्तोष भाइ?
नको
कसम कसम भन्
बिचरा छ त।
कसम हो, कसम हो, जान्छ होइन
कसम भन्
कालो लगाइदियो।
टाउकोमा
नुहार्नु त।
सोनु तिम्रो माला ल्याइसके है?
मम्मीबाट आयो ल, एउटा हात्ती त आयो ल।
ल ल आयो दुईटा हात्ती आयो।
आयो हात्ती आयो, हात्ती आयो। दुईटा हो? ए दुईटा हात्ती आएपछि त भइहाल्यो नि होइन?
कतिवटा हात्ती देखाउनु? दुईटा हात्ती।
यिनीहरूको मालाई चाहिँ लाउनु खतरा हो कि लाउनु। मैले यत्रो सानो सानो
दाइ नै खतरा हुन्छ
आँखा चिम्लेर
त्यो भाइ खतरा हो भाइ।
ल दुईजना दिदीबहिनी सधैँ अघि बढ्नु है। अब योपालि कमाइ छैन, भोलि पर्सि विदेश गइसकेपछि चाहिँ
युट्युबको इन्कम आएको भर्खर भर्खर हो नि,
अलि धेरै कास के अरे
हजारमा एउटा जिरो थाहा छैन हो।
मैले युट्युबको इन्कम आयो भन्ने सुनेको थिएँ मैले
धेरै पछि अब भनौँ न कमाएपछि चाहिँ अब दिउँला होइन,
मैले पनि सुनेको थिएँ, मैले
पनि सुनेको थिएँ।
बट अब अहिले चाहिँ त्यस्तै त्यस्तै छ।
देखेको थिएँ पैसा यस्तरी समातेको नितु बहिनीले र मम्मीले।
दुईटा बढ्छ ल ल बियर
ल्याउन
ढोकर फेरि ढोकर अब
लिएर
बहिनीलाई ढोक गर,
बियर भन्छ त्यसले पैसा दिएर के अरे मान्छे नल्याउने।
ल
ल
पहिले ढोक गर्नलाई खुट्टा दिनलाई पो उठिकिन बहिनी।
ल मन ल्याइदिन्छु,
पैसा
ल ओके गाइस भयो, अब चाहिँ टिका सिका सबै भयो है।
ल सुजन दाइ आउनु।
ल अब चाहिँ पालो चाहिँ मेरै हो जस्तो छ। मनोज
मम्मी तपाईँले एकछिन लगाइदिनु होला, म सुजन दाइलाई लगाइदिन्छु।
म चाहिँ पालो आयो, बहिनीले अब टिका लगाइदिनु पालो होइन। के भन्नु
फेरि एबिन दाइ भयो त्यसमा त
ल बस्नु दाइ।
बोल्दैछु, मिलाएर बोल है।
अलि बोल्नु पर्छ। यो उता पठाउने भिडियो हो कि
कता यहाँ बस्दा हुन्छ?
कता
ए यहाँ नजिक बस्नु।
उता ज्वाइँको
ए ड्रप गर्ने हो?
त्यही
ए ओ भाइ तेरो 13 त कति कालो आएको 13मा नि त।
कालो छ कि दाइ, कतै भएर
यहाँमा हेर्दै त्यहाँ भएन।
ल्याउन पाइने कि अहिले
हुँदैन त, हुन्छ चल्छ।
ल
मन गोरो छ त दाइ, मन गोरो छ त किन कालो चाहियो मान्छे फेस अनुहार
भाउजू तपाईँले के भन्नु सेभिङ गर्नुभयो?
मैले चाहिँ जिस्क्यो गाई चाहिँ फेरि माइन्ड नगर्नु होला मलाई।
ए मम्मी एकछिन राख्नु खै।
मलाई फेरि गाली गर्लान् के।
गर्दैन गर्दैन। मन गोरो छ नि त मेरो, किन म
यो हामीले काले भाइ काले भन्थ्यो, काले भन्दा यो झन् काले भाइ रहेछ।
को
यो मनोज कालो होइन कालो।
किसान दाइले भन्थ्यो त, किसान दाइले याद आयो, किसान दाइ याद आयो,
घरतिर
किसान दाइले कालो भयो भने के त कालो भयो भन्थ्यो अरे।
तेल कहाँ छ तेल खोइ त्यहाँ त कटौरा नै छैन।
तेलको कटौरा तेल त पहिल्यै लगाइसक्यो होला उसको मम्मीले
पानी पर्यो। हुन्छ लगाइसक्नु भयो होला, म टिका मात्र लगाउँछु।
यो भाइले तेल अलि लाएर यसको मल सल फालिदियो भाइको।
टिका पनि लगाइसक्नु
यसमा लगाइदेऊ न
त्यसमा ट्याप्प लगाइदियो हुन्छ कि। पठाउनु पऱ्यो नि त्यहाँबाट बाटो पानी।
3 वर्षसम्म लगातारै लाउनु पर्छ नि फेरि भाइ यो।
ल त लगाइहाल्ने नि, 2 वर्ष लगातार भयो
फेरि यो भाइटिका मजाक होइन नि फेरि।
साँच्ची हो है बहिनी, 2 वर्ष दुईचोटि भयो है।
होइन मम्मी,
लगाएको नि अहिले लगायो।
भयो है मम्मी, मैले माला कहाँ
आफ्नो मनदेखि भाइ मान्छे बल्ल लाउने हो क्या
के दाइ
मम्मी
भाइटिका क्या।
त्यो त
त्यो फेरि काले भाइ बुझोस् नि, फेरि बात नआउनु सक्छ छैन फेरि विचार गर है।
सुतिसक्यो होइन
रोटी केही हुन्न।
दिदी? ल यहाँ ढोग्नु, यहाँ ढोग्नु।
कुरा टोकर काले भाइ हो।
भाग्यमानी हुनु न।
जुम्ले छोरो पाइस् भयो।
बहिनी साथमा हुन्छ न, जतिवटा तिहार आउँछ नि म बहिनीसँगै लगाउने हो क्या।
यस यस
आफ्नो बहिनी छैन नि त आफ्नै प्यारो होइन।
यस
अहिले घरमा पनि मामाको छोरीसँग लगाएर आएको हो, बहिनी भनेकै ऊ नै हो,
ओ
किन भन्दाखेरि म पनि हतार थिएँ अब भनौँ न।
बहिनी नै हो, उसलाई उसकैमा लगाएको आएँ। अब दुइटा बहिनी भइहाल्यो। म चाहिँ चाहन्छु के भन्छ अरे, आफ्नै बहिनी हुनु पर्दैन, मनदेखि चाह्यो भने अरू बहिनी पनि सब बहिनी हो।
मनोजको
यस
त्यसमा चाहिँ म धेरै खुसी छु बहिनी भएर। अब भइहाल्यो त्यो पनि
ल त्यही हो गाइस है।
धेरै लामो भयो भिडियो, अब बाई बाई भन्दै हेर्दैन नि त फेरि हाम्रो लामो।
ओके त्यही हो। अब हजुरले सपोर्ट दिनु होला। अनि हाम्रो एबिन दाई पनि हुनुहुन्छ नि त, अनि के साह्रो अनि तपाईँको के भएको दाई?
म हिजो भर्खर केटिएमदेखि
अनि बाइक किनेको दाम बाँडिदिनु पर्ने, मैले
खुसी लाग्यो है जे
बाँडी बिस्तारै बिस्तारै दिउँला।
हिजो थाहा पाएको हिजो।
हिजो भर्खर बेलुका काठमाडौँदेखि राम्रोसँग सुत्न पनि पाएन, आँखा रातो भयो।
हामीलाई नि त्यो
ल यता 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 देखाउ त।
फेरि बुटोल एक्सिडेन्ट कता हुन्छ म जान्छु।
अब बहिनीहरूको गिफ्ट अनबक्सिङ हान्न पर्यो।
तर म भ्लग चाहिँ बनाउनु लाग्यो होइन, हेर्दै हेर्दैन
होइन ठिक छ, अनि ठिक छ, सपोर्ट आउँछ दाइ, नआउने भने त हेर्दैन भने होइन कि
त्यही हो गाइस, नितु आउन एकछिन।
होइन, हेर्छ हेर्न त, तर म चाहिँ अलिकति बिजी भएर मेरो गोप्रो अनुसार नै हेर्नु, त्यस्तो गरिबी हेर्नु छ, त्यही भएर नआउनु लाग्यो होइन।
एक दिन हुन्छ दाइ अवश्य नआउला।
बिस्तारै आउँछु ल ल।
ओके सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला, दाइलाई पनि माया दिनु होला। अनि त्यही हो, माया त चाहिन्छ जसरी भए पनि होइन, सबैजनाले साथ सपोर्ट दिनु होला। अनि बहिनी भन्दा के भन्नु, खाइदिउँ कि अब भर्खरै
लगाऊ माला लगाउनु पर्छ, लगाऊ लगाऊ भनेको
बहिनी खुसी छौ नि?
दुखी हुनुपर्ने कुरा नै के छ?
होइन दाइ, अब हुन्छ नि यस्तो भन्दा
होइन होइन होइन, त्यस्तो हुँदैन। तिहारको टिका हो यो।
त्यही पनि चिन्ता नगर न है भएपछि अब भइन्छ, अब ढुक्क हौ न है। ओके
बुढीको चाहिँ हाल्छ चट्ट पारेर
अनि यो चाहिँ मलाई थाल पनि लिएर जाऊँ कि के हो?
यो चाहिँ हाम्रो बुढीको कुर्ता
सुमन दाइ तपाईँको म एकछिन आउँछु है वाइफाईको लागि।
ल ल अनि
बहिनीको चट्ट पारेर।
Thank you so much.
Chocolate चाहिँ अलिक घटाइदिने।
ओहो
ल बस, तिमी पनि बस।
अब चाहिँ हाम्रो टिकाहरू पनि भइसकेको छ। दाइले चाहिँ गिफ्ट अनबक्सिङ गर्दै हुनुहुन्छ, नफालिदिनु
त्यही हो गाइस, यो चाहिँ अब
मम्मीले मलाई टिका लगाइदिँदै हुनुहुन्छ है।
न त्यसरी, खोरो लाग्छ।
यो चाहिँ भाउजूले गिफ्ट, दाइले चाहिँ दिनुभएको छ है।
आउँछ है।
मेरो यता बाप्सले ल्याइदिएको कुर्ता
ओ मेरो पनि खेल्नु पऱ्यो नि, खै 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 यो नै लजाएको
मम्मीको म माथि लगाइदिउँ एकदम।
लजाएर दिने हो क्या यो चाहिँ बिचरा है सोलु बाप्सले।
ल यहाँ भलक्क
बारेमा
ल
यहाँ गर है मनोज।
मलाई न्यानो होस् भनेर ल्याइदिएको बिचरा है।
ल यताबाट आउँछ ल।
धेरै बिरामी भएँ म, त्यही भएर ज्याकेट एउटा।
भित्र नि खोलेर हेर्नु राम्रो छ के
हजुर
ल ल
भित्रपट्टि चाहिँ होइन, मतलब
सधैँभरि दाजु बहिनी सधैँभरि खुसी भइराख,
मितु बहिनी टिका नलाए पनि है
ल ठिक छ है।
सधैँभरि यस्तै देख्न पाऊँ, राम्रो होस्।
यहाँ आऊ के होइन के
ओए एबिन दाइले टिका
राम्रोसँग दिनु ल मम्मी आशीर्वाद।
होइन के अरे 3 वर्षमा लाउनु पर्ने त फेरि कता कता भइन्छ
दिइरहेको छु,
सधैँ यसरी प्रगति गर्नु, धेरै नरिसाउनु,
प्रगति गर्दै जाऊ। मम्मी भन्ने कुरा मान्नु, मम्मीले कहिले पनि नराम्रो भन्दैन।
ल त्यही हो गाइज है। अनि देख्न सक्नुहुन्छ
मम्मीलाई कहिले हेला नगर्नु।
खोइ यो त उनी भन्नु
त म किन पछाडि पछाडि भोइस पाइने
ओ फेरि यो बोलेको
अनि यसरी गरेर अनि त्यहाँ दाइले ढोगेको खिचिदिनु परेन।
ल सो त्यही हो। अब चाहिँ यति नै हो गिफ्ट भनेको, यो कुरा दुईवटा तिनवटा। अनि यो चाहिँ सुप्रिमको पाइ पेन्ट हो, सो देख्न सक्नुहुन्छ। यति हो मेरो आजको गिफ्ट भनेको चाहिँ चट्टपारामा। यसलाई चाहिँ अब हामी भित्र थन्काएर राख्नुपर्ने हुन्छ है। खुसी त म यसै छु नि होइन। अब गिफ्टभन्दा पनि ठुलो कुरा त आफ्नो बहिनीहरू छन्, त्यही हो। टिका लाउनु पाएको छु, निधार खाली छैन तिहारमा अहिले है।
त्यही हो भन्नु नै त्यही हो। अब खुसीहरू बहिनी साथमा भयो भने त गिफ्टले के हुन्छ र होइन, बहिनीहरू साथ भयो भने त भइहाल्यो नि। अनि हो कि होइन, तपाईँलाई त बहिनी
पैसा छैन यहाँ। मम्मीले मम्मीसँग कहाँ पैसा हुन्छ? के भयो?
मम्मी भयो त भइहाल्यो नि, पैसा किन चाहियो मम्मी होइन, हो कि नै मम्मी?
ल बकालु
आशीर्वाद र म पैसा भयो ए पैसा भयो अरे भन्न आएछु कि फेरि कस्तो पैसा भन्न आएको। आशीर्वाद र मम्मी साथमा भयो भने त सबै भयो नि होइन।
पैसा मात्र सबै छ।
त्यही हो, म चाहिँ अहिले क्यामेरा अफ गर्छु। अब भ्याइयो, म चाहिँ घरमा जानु त खाना नि खानुपर्छ। ओके के छ सबैजना, कस्तो भयो तपाईँहरूको टिका, अब के भन्छ तिहार भाइ टिका, अब कस्तो भयो तपाईँहरूको दिदीबहिनीको हातबाट टिका लगाएर कस्तो भयो तपाईँहरूको मनमा के लाग्यो तपाईँहरूले भन्नु होला होइन। मलाई एकदम खुसी लाग्यो किनकि मितु बहिनी अनि त्यहाँबाट मेरो बहिनी, अब अनिसको बहिनी नि मेरो बहिनी हो, उसको हातबाट चाहिँ मैले टिका लाउनु पाएँ, धेरै खुसी लागेको छ। अनि हामी चाहिँ फ्यामिली सबैजना सुत्यौँ क्या, म चाहिँ एकदम बिजी भएँ, फोन पनि अन गर्नु पाएन, यता गएँ उता गएँ, घरि कसलाई छोड्न गएको छ के गर्छ मैले चाहिँ, अनि त्यही भएर म चाहिँ गएन। सबैजना चिलमा हुनुहुन्छ, सबैजना झ्याप हुनुहुन्छ। अनि त्यसो भएर हामी चाहिँ अब घरमा खाना खाने के गर्ने भन्ने कुरो भयो कि, त्यसमा चाहिँ किनभने हामी बाहिर जाने भन्ने कुरो भयो कि हामी चाहिँ लङगाउँ जाने भन्थ्यो। एकचोटि गएको थिएँ म अनि सन्तोष, मितु, अनि त्यसपछि त्यहाँ सबैजना भएर गएको थियौँ नि त, त्यहीँ जान लागेको छौँ हामी सबै फ्यामिली भएर, किनकि गाडी मैले चलाउनु पर्छ। अनि मामाहरू पनि अब दाइले पनि अब हल्का ड्रिङ्क गर्नुभएको छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ मैले गाडी चलाउनु पर्ने हुन्छ।
Homestay 20।
20 के भन्छ अरे, अब हामी यहाँ चाहिँ बार्बिक्यू गर्न लाग्छौँ होइन, यहाँ चाहिँ बार्बिक्यू गरेर खाने। अनि मामा कस्तो लाग्छ नि तपाईँलाई लङगाउँ?
दामी दामी दामी।
चस्मा लाउनु मामा
हजुर ठिक छ भन्छ।
ठिक छ नि? ए थाक्नु त भएको छैन। तपाईँ थाक्नु भएको छ?
निन्द्रा लाग्यो।
अनि तपाईँ थाक्नु भएको छ? दाँत मात्रै ठुलो छ तेरो त। तपाईँ थाक्नु भएको छ?
ल एउटा जाओस् ल।
ल जाओस्।
मादला ल खोइ नाच्यो उठ्यो बस्यो नाच्यो उठ्यो बस्यो।
र ओ फाइनली ल हामीले चाहिँ हामी लङगाउँमा आएर बार्बिक्यू गर्न लाग्यौँ। ल अनि बार्बिक्यू हुँदैछ यहाँ, यहाँ चाहिँ यतै छ अझै।
होइन यो
यहाँ हाम्रो कुक सरले चाहिँ बार्बिक्यू गर्दै हुनुहुन्छ,
आगाको उसले त निदाम निदाम लागेको है।
टक्क लाएर बार्बिक्यू हुँदैछ। अनि टक्क लाएर यो बार्बिक्यू गरेर सकेर एकछिन खाना खाएर रेस्ट गर्छौँ। अनि भोलि दिउँसो चाहिँ अब बाहिर गर्न त भोलि दिउँसो नै हो, अहिले चाहिँ हुँदैन।
के जुन छोपिने त
नखाने केटाहरू
अझ नि अर्कै खालको हुनुपर्छ कि
अहिलेलाई पुग्यो।
बच्चाहरू खेल्न के हाम्रो
अहिले
ल ठिक छ।
एउटा लिएर राखिदिनु नि त्यही पनि।
ल बार्बिक्यू गरिसक्यो हामीले। ल फाइनली हामीले चाहिँ पाकिसक्यो।
ल्याउनु भने नजिकै भन्यो।
अनि यहाँबाट नै सुरु भइसक्यो। यी मम्मीले यी दाइ त झन् आम्मै मासु भनेपछि त हेर त तिहारमा त
एउटा ठुलो बाबुलाई
अचार छ नि है।
अचार ल्याउनु।
यो अनिस पनि यहाँ पोल्दैछ।
रक्सी
ए मामा नि यहाँ दिनुहुन्छ। अनि यो चाहिँ पोलपाल हुँदैछ यहाँ होइन।
अनि मेन त पहिला कुरो त तिहार भन्ने बित्तिकै त होइन दिदीबहिनीको हातको टिका लगाउने, टिका लगाइयो। अनि मामा पनि आउनुभएको थियो डुम्रेबाट, अनि मामा पनि आउनुभयो। अनि हामी फ्यामिली एक्कासी अचानक हामी चाहिँ के गर्ने भन्ने प्लान सोच्नै सकेनौँ क्या, दिनभरि त कता रन्थन मन्थन भयो। अनि ल्वाङगाउँ जाऊँ भन्यौँ हामी चाहिँ ल्वाङगाउँ। अनि म पनि एकचोटि पहिला आएको थिएँ सन्तोषसँग, अहिले फेरि एकचोटि जानु पऱ्यो भनेर म गएको। अनि सबैजना टक्क लारी बसेर खाइपिउ भइरहेको छ बार्बिक्यू गरेर। अनि अब म पनि अब के हाल्ने, म छुट्छु नि त भ्लग गऱ्यो भने त मलाई फेरि मासु मनपर्छ नि त, अनि त्यही भएर म मासु हान्छु। त्यही हो, सबैजनाले मेरो भिडियो साथ दिनु होला होइन। अनि अब भोलि चाहिँ मेरो भ्लग चाहिँ यहीँ लङगाउँको आउँछ, लङगाउँदेखि अब उता गएको आउँछ। त्यही हो, सब जति सबैलाई सबैजनालाई ह्याप्पी तिहार होइन। सबैजना हाँसी खुसी रमाइलो गर्नु होला, कसैले रिस डाहा नगर्नु होला, किनकि तिहार भनेको रमेर झुमेर सबैसँग मिलेर गर्ने चिज हो होइन। अब त्यही हो, देउसी भैलो चाहिँ खेलिएन, अब यसैमा रमाइलो गरियो। अनि त्यही हो, हजुरहरूको साथ सपोर्ट चाहिएको छ, साथ सपोर्ट दिनु होला। अनि मैले भिडियोलाई पनि धेरै लङ गर्दिनँ, म चाहिँ यहीँ ल्वाङ गाउँ आएर लङ भिडियो बनाउँदिनँ, त्यही भएर म चाहिँ अब भिडियोलाई अन्त्य गरिदिन्छु। सबैजना हेर्नुहुन्छ है। मामा कस्तो भइरहेको छ त नि?
राम्रो छ।
अब ल मासु ठिक छ नि होइन?
ए मासु
ल्वाङ गाउँको मासु। मम्मी
मासु देखेर चाहिँ फुरमा फुरफुर भएको।
मामाले बिचमा आएर मलाई हँसाउनु भयो अहिले। अनि हाम्रो डेडी झन् मासु देखेर हेर न खानै पाएन जस्तो। हजुर
मासु पोलेको देखेर फुरफुर हान्कै नि, पुतली फुरफुराए जस्तो गरेको।
मासु सबैजना, अनि सबैजना मासु तानातान भइसक्यो यहाँ, म तान्ने कुन बेला कुन बेला जस्तो लागिसक्यो क्या। ओहो दाँत जाला है दाँत जाला। अनि त्यही हो, मैले त्यही त भने अब ल यो भिडियोलाई चाहिँ लङ बनाउँदैन, ल्वाङ गाउँमा आएर अनि म भिडियोलाई अन्त्य गरिदिन्छु। सबैजनाले मेरो भिडियो साथ दिनु होला होइन, हजुरहरूले साथ सपोर्ट दिनु होला। टिकटक त अब मेरो टिकटक लिङ्क भनौँ भने त टिकटक ब्यान भइहाल्यो। इन्स्टाग्राम छ, इन्स्टाग्राम चाहिँ क्रेजी सुजन छ, सबैजनाले साथ सपोर्ट दिनु होला इन्स्टाग्राममा। अनि म फलो ब्याक दिन्छु, फलो गर्नु होला। अनि अरू के छ, अरू फेसबुक आइडी छ, सबैजना फ्रेन्ड रिक्वेस्ट पठाएर मसँग कुरा गर्नु सक्नुहुन्छ होइन। त्यही हो एभ्रिवान, सबैजनालाई मेरो ह्याप्पी तिहार फेरि पनि होइन, अनि अगेन फेरि ह्याप्पी तिहार। अनि त्यसपछि तिहार thank you for watching this video. सबैजनाले मेरो भिडियो साथ दिनुमा धेरै धन्यवाद भन्दै म भोलिको नेक्स्ट भिडियोमा भेट्नेछु। ओके, जय नेपाल।